एक महान र शक्तिशाली व्यक्तिले ताली वा स्थान खोज्दैन। उसले सत्य र एक खुसीको बाटो खोज्दछ र आफूले जे प्राप्त गर्दछ त्यो अरूलाई दिनको लागि सधैँ तयार हुन्छ। यो भनाइ रोबर्ट ग्रिनको हो। रोबर्ट ग्रिन अमेरिकी लेखक र सार्वजनिक वक्ता हुन्। उनले The 48 Laws of Power, The Art of Seduction र मास्टरी जस्ता चर्चित र मानिसको जीवनमा लागू हुने पुस्तकहरू लेखेका छन्। उनका यी पुस्तकहरू बेस्ट सेलर पुस्तक हुन्। अहिलेको समयमा मानिसहरू हतियारको भरमा शक्तिशाली छन्, तर मानसिक रूपमा शक्तिशाली छैनन्। उनीहरूले शक्तिशाली भनेको कसैसँग लडाइँ झगडा गरेर जित्नु मात्र ठान्दछन्, तर अहिलेको समयमा यो हाम्रो लागि उपयोगी छैन। हामी आधुनिक समाजमा छौँ। यदि अहिले पनि हामीले शक्तिशाली हुनु भनेको त्यही अरूसँग झगडा गरी जित्नु, अरूसँग तर्क गरेर जित्नु, अरूसँग लडाइँ गरेर जित्नु भन्ने ठान्छौँ भने हामी पुरानो संस्कारमा बाँचिरहेका छौँ। अहिलेको समय भनेको फरक समय हो। जसले फरक कुराहरूलाई देखाउन सक्छ उही नै शक्तिशाली र सफल व्यक्ति बन्न सक्छ। त्यसैले रोबर्ट ग्रिनले हामी जस्ता कमजोर व्यक्तिको लागि कसरी शक्तिशाली बन्ने र आफ्नो क्षेत्रमा कसरी सफलता हासिल गर्ने, आफू मालिक बनेर अरूलाई कसरी काममा लगाउने भनेर The 48 Laws of Power पुस्तक लेखेका हुन् र जुन पुस्तकमा हाम्रो लागि अति नै महत्त्वपूर्ण लजहरू छन्। हामीले जसलाई प्रयोग गरी शक्तिशाली कसरी बन्ने भनेर जान्नेछौँ र हामीले बुझ्नेछौँ कि शक्तिशाली व्यक्तिहरूले कसरी सोच्दछन् र कस्तो रणनीतिहरू प्रयोग गर्दछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जो पुस्तकको माध्यमबाट आफ्नो जीवन परिवर्तन गर्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। आज हामीले तपाईँलाई कसरी शक्तिशाली बन्ने भनेर यस पुस्तकबाट 7वटा इम्पोर्टेन्ट लजहरू प्रस्तुत गर्नेछौँ। हुन्छ त, आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1मा छ नेभर आउटसाइन the master. तपाईँले कहिले पनि शिक्षक वा तपाईँभन्दा माथिको पोस्टको व्यक्ति वा तपाईँभन्दा जान्ने व्यक्तिलाई कहिले पनि यस्तो महसुस नगराउनुहोस् कि तपाईँ उनीहरूभन्दा बढी जान्ने हुनुहुन्छ। तपाईँले यस्तो गर्नुभयो भने तपाईँलाई नै नोक्सान पुग्न सक्छ, किनकि तपाईँको शिक्षकले तपाईँले भन्दा केही न केही बढी जानेको हुनसक्छ। त्यस्तै तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने तपाईँभन्दा माथिको पोस्टको व्यक्तिले केही न केही बढी जानेको हुनसक्छ। तपाईँले उनीहरूबाट धेरैभन्दा धेरै ज्ञानहरू सिक्न सक्नुहुन्छ। त्यसैले उनीहरूसँग जान्नेछु भनेर नदेखाउनुहोस्। आफ्नो शिक्षक, गुरु र आफूभन्दा सिनियर व्यक्तिको सधैँ आदर गर्ने बानी बसाल्नुहोस्। यदि तपाईँले उनीहरूलाई सर्वोच्च स्थान दिनुभयो भने तपाईँलाई उनीहरूले सम्पूर्ण ज्ञान दिनेछन् र तपाईँलाई शक्तिशाली बनाउन मद्दत गर्नेछन्। Number 2, don't over trust your friends, learn how to use enemies. तपाईँको जीवनमा हरेक प्रकारका साथीहरू हुन्छन्। तपाईँले साथीहरूको लागि मरिमेट्नुहुन्छ, तर तपाईँको साथीले तपाईँबाट केही न केही फाइदा उठाइरहेको हुन्छ। यदि तपाईँको साथीहरू अचानक तपाईँको नजिक बन्न चाहन्छन् भने तपाईँले बुझ्नुहोस् कि तपाईँको साथी केही न केही चाल चलेर तपाईँको नजिक आइरहेको हुनसक्छ। त्यसैले उनीहरूलाई चिन्नुहोस्। अत्याधिक मात्रामा साथीहरूको विश्वास नगर्नुहोस्। तपाईँले केही राम्रो काम वा नयाँ काम गरिरहनु भएको छ भने उनीहरूलाई ईर्ष्याको भावना आउन सक्छ। तपाईँले सफलता हासिल गरिरहँदा उनीहरूलाई जलन पैदा हुन सक्छ। उनीहरूले तपाईँलाई हानि पुर्याउन सक्छन्। त्यसैले तपाईँले जति नै नजिकको साथीहरूलाई पनि विश्वास नगर्नुहोस्। तपाईँको साथीभन्दा तपाईँको लागि राम्रो तपाईँको पुरानो दुश्मन पनि हुन सक्छ, किनकि ऊबाट तपाईँ सजग हुनुहुन्छ। तर तपाईँको साथीले तपाईँलाई थाहा नहुने गरी भित्रै भित्रै षड्यन्त्र गरिरहेको हुनसक्छ। त्यसैले तपाईँको आत्मीय साथीलाई पनि अत्याधिक मात्रामा विश्वास नगर्नुहोस्। यो तपाईँको सफलताको बाधा बन्न सक्छ। Number 3, mask your intention. तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ र त्यस कामको कुनै उद्देश्य तथा लक्ष्य छ भने तपाईँले त्यस लक्ष्यलाई कोहीसँग पनि सेयर नगर्नुहोस्। तपाईँको लक्ष्य कसैलाई पनि भन्नुहुन्न। यदि कोही पनि व्यक्तिले आफ्नो लक्ष्य वा उद्देश्यलाई अरूको सामु बोल्छ भने त्यो व्यक्तिले कहिले पनि सफलता हासिल गर्न सक्दैन। अक्सर व्यक्तिले आफ्नो लक्ष्यलाई अरूको सामु बताउँदछ, त्यसैले अरू व्यक्तिले तपाईँको लक्ष्यमा बाधा पुर्याउन सक्छन्। यदि कोही तपाईँको लक्ष्य वा उद्देश्य जान्न खोज्छ भने त्यसलाई गलत बताइदिनुहोस् वा नबताउनुहोस्। यसले गर्दा उनीहरूलाई तपाईँ के गर्दै हुनुहुन्छ भन्ने थाहा हुन्न। त्यस्तो अवस्थामा तिनीहरूले तपाईँमाथि षड्यन्त्र गर्न सक्दैनन् र तपाईँले आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुन्छ। Number 4, always say less than necessary.
शक्तिशाली र बुद्धिमानी व्यक्तिको एक कला हुन्छ, आफूलाई जति चाहिन्छ त्यति मात्र बोल्ने। त्यसैले उनीहरू सफल र सक्षम पनि हुन्छन्। ठुला ठुला वैज्ञानिक तथा लेखकहरू पनि धेरै बोलेर सफल भएका होइनन् र हामीले उनीहरूलाई बोलेर मात्र चिनेको पनि होइनौँ। त्यसैले तपाईँ पनि तपाईँलाई जति आवश्यक छ त्यति नै बोल्ने बानीको विकास गर्नुहोस्। यसले तपाईँको कुराहरू गोप्य राख्नको लागि मद्दत गर्छ, जसले गर्दा तपाईँले अरू व्यक्तिहरूलाई उछिन्न सफल हुनुहुन्छ। तपाईँको धेरै बोल्ने बानी भयो भने त्यसले तपाईँलाई नै असर गर्छ, किनकि तपाईँ जति धेरै बोल्नुहुन्छ तपाईँको अरूमाथिको विश्वास घटेर जान्छ। त्यसैले आवश्यकताभन्दा बढी बोल्ने बानीलाई हटाउनुहोस्। अर्को कुरा, हामीहरूको आवश्यकताभन्दा बढी बोल्ने बानी छ भने हामीहरूले आफूले गोप्य राख्ने भनेको कुराहरू पनि अरूको सामुन्ने बोल्न थाल्छौँ। शक्तिशाली व्यक्तिहरूले कम बोलेर अरूलाई प्रभावित पार्दछन् र कमजोर मानिसहरू धेरै बोलेर आफ्नो प्रभाव गुमाउँदछन्। त्यसैले शक्तिशाली व्यक्तिहरूले जुनसुकै क्षेत्रमा पनि लक्ष्य हासिल गर्न सक्छन्। Win through your actions, never from arguments. एउटै कुरा हजार पटक भनेर कुनै फरक पर्दैन, तर एकपटक एउटा कुरामा काम गरेर देखाउनु भयो भने यसले तपाईँलाई हजार गुणा फरक पार्दछ। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँले कुरा र तर्कभन्दा धेरै काम गर्नुहोस्, यसले तपाईँलाई फाइदा पुग्दछ। यदि तपाईँ साना साना कुराहरूमा हजार तर्क गरेर संसार जित्न सक्छु भन्ने भ्रम पाल्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। शक्तिशाली व्यक्तिहरू कहिले पनि दोस्रो व्यक्तिसँग तर्क गर्दैनन्। उनीहरू त दोस्रो व्यक्तिलाई काम गरेर देखाउँछन्। बहस गरेर तपाईँले केही पनि जित्न सक्नुहुन्न। यदि बहस गर्नुको सट्टा कुनै पनि काम गर्नुभयो भने तपाईँले आफ्नो जित हासिल गर्न सक्नुहुन्छ। जस्तै एकजना व्यक्ति थिए जो गणितमा एकदमै कमजोर थिए। उनले शिक्षकहरूले पढाउँदा गणित नजानेर उभिरहनु पर्थ्यो। उनका साथी र शिक्षकले उनलाई गिज्याउने गर्थे। त्यति बेला ती व्यक्ति चुपचाप बस्दथे, तर पछि तिनी व्यक्ति विज्ञानका क्रान्तिकारी बने। ती व्यक्ति थिए अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनले तर्क गरेको भए उनी ती कामहरू गर्न सक्दैनथे। त्यसैले तपाईँ पनि शक्तिशाली बन्नको लागि रोबर्ट ग्रिनको यो ललाई प्रयोग गर्नुहोस्। Number 6, protect your reputation at all cost. प्रतिष्ठा तपाईँको जीवनको आधार हो। प्रतिष्ठाले तपाईँलाई अप पनि गराउँदछ र डाउन पनि गराउँछ। यसले तपाईँलाई जिताउन पनि सक्छ र हराउन पनि सक्छ। तपाईँले सबभन्दा पहिला प्रतिष्ठा, मान सम्मान र इज्जत पाउनको लागि कडाभन्दा कडा मेहनत गर्नुपर्छ। यस्तो गर्नाले तपाईँ सामान्य व्यक्तिभन्दा केही माथि हुनुहुन्छ र मानिसले तपाईँको जय जयकार गर्नेछन्। प्रतिष्ठा बचाइराख्ने काममा तपाईँले ध्यान दिनुपर्छ। यदि तपाईँका कोही दुश्मन छन् भने तपाईँको प्रतिष्ठा घटाउनको लागि कुनै पनि कदम चाल्न सक्छन्। त्यसैले ध्यानपूर्वक प्रतिष्ठालाई दह्रो र प्रभावशाली बनाउनुहोस्, जसको कारण तपाईँका दुश्मनहरू तपाईँलाई देखेर टाढा भाग्नेछन्। Number 7, something try to ignore. तपाईँले जुन चिजहरू पाउन सक्नुहुन्न त्यसलाई प्राप्त गर्ने तीव्र इच्छा नराख्नुहोस्, बरु त्यस्ता वस्तुलाई बेवास्ता गर्नु नै उत्तम हुन्छ। तपाईँ यो सोच्नुहोस् कि त्यस्ता वस्तुहरू तपाईँको लागि बनेका होइनन् र आवश्यक पनि छैन। जति धेरै तपाईँ त्यस्ता वस्तुको नजिक हुनुहुन्छ, चासो देखाउनुहुन्छ, पाउने इच्छा राख्नुहुन्छ, त्यति नै धेरै ती वस्तु अनियन्त्रित इच्छाले तपाईँलाई कमजोर, अयोग्य, दयनीय देखाउँछ। यदि तपाईँले त्यस्ता वस्तुहरू म जसरी पनि प्राप्त गर्छु भनेर लाग्नुहुन्छ भने त्यसले तपाईँलाई नै हानि पुर्याउँछ। जिद्दीको कारणले कति राजा र महाराजाले पनि हार र नोक्सान स्वीकार्नु परेको छ। त्यसैले तपाईँले प्राप्त गर्न नसक्ने वस्तुलाई गोल नबनाउनुहोस्। यदि तपाईँ कुनै पनि उद्देश्य पुरा गर्न चाहनुहुन्छ भने तपाईँ बुद्धिमानी हुनु जरुरी छ। त्यसैले तपाईँ आफ्नो बुद्धिको प्रयोग गरेर आफ्नो क्षेत्रमा शक्तिशाली हुनुहोस् र आफ्नो नाम र कामलाई संसारभर फैलाउनुहोस्। सफलता हासिल गर्नको लागि एकैपटक गाह्रो काम गरेर हुँदैन, साधारण कामबाट गाह्रो कामहरू गर्नुपर्छ। त्यसैले तपाईँ पनि शक्तिशाली भएर नाम र कामलाई संसारभर फैलाउन चाहनुहुन्छ भने यो रोबर्ट ग्रिनको पुस्तकको लहरूलाई फलो गर्नुहोस्, जसले गर्दा तपाईँलाई अगाडि बढ्नको लागि सहायता मिल्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।